ड्यामेज थियो, अब लाइफ म्यानेज भइसकेको छ। युगल जोडी अब बुढेसकालमा न्यू लभ। अब यस्तो खुब रमाइलो हुँदो रहेछ। र अब जस्तै यो गङ्गा बगिरहेको छ निरन्तर सधैँभरि हाम्रो यो माया र प्रेम सधैँभरि नै एक जोडी सधैँ नै यसरी नै बगिरहोस्।
आदरणीय दर्शकबिनहरू, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। पछिल्लो क्रममा भाइरल बनेका एउटा व्यक्ति हुन् अघोरी बाबा, जुन धेरैजनाले मन पराएका छन्। विशेष गरी उनी युवा पुस्ताले उनको कमेडी गर्ने शैली मन पराएका छन्। जोगीको रूपमा रहेका उनी एकाएक सेलिब्रेटी बन्न पुगे। एक्लो जीवन काट्दै आइरहेका बाबाले उनले विवाह पनि गरिसकेका छन्, जसको नाम हो शारदा पाण्डे। आफूले सबै चिज त्यागेर बाबा मन परेर आएको भनेकी थिइन् उनकी श्रीमती शारदा पाण्डेले। एक्लो जीवन काट्दै आएका बाबामाथि अहिले विभिन्न खाले टिक्का टिप्पणी गर्न थालिएको छ। केही जोगीहरूले यो मान्छे अघोरी हुन नसक्ने र विवाह गरेको श्रीमतीको पनि मासु खान्छ भनेर विभिन्न टिक्का टिप्पणी गरिरहेका छन्। विवाह पश्चात उनी झन विवादित
न्यू लभ। अब यस्तो खुब रमाइलो हुँदो रहेछ। र अब जस्तै यो गङ्गा बगिरहेको छ निरन्तर सधैँभरि हाम्रो यो माया र प्रेम सधैँभरि नै एक जोडी सधैँ नै यसरी नै बगिरहोस्।
पछिल्लो समय सञ्चार माध्यम र युट्युबरमा भाइरल बनेका अघोरी बाबाले अन्ततः विवाह गरेका छन्। उनी काठमाडौँमा जन्मेको भए तापनि 5 वर्षदेखि नै अनाथ भएका थिए। त्यसपछि उनी आश्रमको सहारामा पुगेका थिए। त्यसपछि उनी बाजेको सहारामा भारत गएका थिए। उनी भारत गएर अघोरी बाबाको शरणमा पुगे। त्यसपछि सुरु भयो उनको अर्को जीवन र अहिले उनी 31 वर्ष पुगिसके, तर पनि 20 वर्षको हुँदादेखि सिकेको अघोरी बाबाको ध्यान अझै दिनरात जप्ने गर्छन् उनले। अघोरी बाबा लाइफ ड्यामेज बाबा भनेर पनि चिनिन्छन्। उनी अहिले पछिल्लो क्रममा विभिन्न म्युजिक भिडियोदेखि विज्ञापनहरूमा पनि देखिन थालेका छन्। उनको ठट्यौली स्वभाव धेरैजनाले मन पराएका छन् र उनी विशेष गरी सञ्चार माध्यममा युट्युब, टिकटकमा बढी भाइरल छन्।
र उहाँको मेरो यो जुनी होइन, सयौँ जुनी होस्। मैले उहाँसँग सबै मेरो मन मिल्छ, कुरा मिल्छ, व्यवहार मिल्छ, मलाई उहाँले ट्रस्ट गर्छिन्छ, म उहाँलाई ट्रस्ट गर्छु।
अब म एक्लो छु त भगवान्ले पनि मलाई मिलाउनु भयो होइन, उहाँको हाम्रो जोडी।
हुन त पछिल्लो समयमा विभिन्न व्यक्तिहरू भाइरल बन्ने क्रम बढिरहेको छ। कोही लामो समयसम्म आफूलाई स्थापित गर्न सकिरहेका छन् भने केहीले स्थापित गर्न सकिरहेका छैनन्। अघोरी बाबा पनि केही समय अगाडिदेखि सञ्चार माध्यममा भाइरल भइरहेका छन्। उनको ठट्यौली स्वभाव धेरैजनाले मन पराएका छन् र उनी अघोरी बाबाको रूपमा चिनिँदै आएका छन्। कार्यक्रमका लागि चितवन जाँदा नजिकैको देवघाट मन्दिरमा पुगेर आफूले यसअघि नै विवाह गरिसकेको कुरा उनले एउटा भिडियो मार्फत सार्वजनिक गरेका छन्। आफ्नो मन मिल्ने जीवनसाथी पाएको भन्दै दुवैजनाले एकसाथ खुसी पनि व्यक्त गरेको देखिन्छ उक्त भिडियोमा। भाइरल बाबा लाइफ ड्यामेजले अनलाइनहरूलाई दिएको अन्तर्वार्तामा उनले आफू वैवाहिक बन्धनमा बाँधिएको जानकारी गराएका छन्। हाल चितवनमा रहेका उनले नारायणी गङ्गालाई साँची राखी 7 जुनीसम्म साथ नछोड्ने भन्दै कसम खाइरहेको भिडियो यति बेला बाहिरिरहेका छन्। लाइफ ड्यामेज भन्दै युवामा चर्चित बाबाले विवाह गरेको भन्दै सिन्दुर लगाएकी आफ्नी जीवनसाथीलाई पनि सार्वजनिक गरेका छन्। अबको बाँकी जीवन आफूहरू दुःख सुखका साथ काट्न तयार रहेको बताउँदै आफूहरू एक भएको उनले।